प्रदेशसभा सदस्य निर्वाचनका उम्मेद्वारलाई लक्षित गरी विभिन्न जिल्लामा आक्रमणको क्रम बढ्यो। वाम गठबन्धनका उम्मेद्वार श्रेष्ठलाई लक्षित गरी गोर्खामा माइन विस्फोट, सिंचाई राज्यमन्त्री पुनमाथि रोल्पामा बम आक्रमण। वाम गठबन्धनका उम्मेद्वार बुढीगण्डकी जलविद्युत आयोजना निर्माण सम्झौता रद्द गर्ने सरकारको निर्णयलाई चुनावी एजेन्डा बनाउँदै चुनावी सभामा प्रधानमन्त्री देउवा र वाम गठबन्धनका शीर्ष नेताबीच कटाक्ष। खोपको मात्रा पूरा गर्ने बालबालिकाको संख्यामा पछिल्लो 5 वर्ष 9% कमी आएको एक अध्ययन प्रतिवेदन, खोपको पहुँचमा भने वृद्धि। कम्बोडियाको सर्वोच्च अदालतले विपक्षी दल सीएनआरपीलाई विघटन गर्न आदेश, सत्ता परिवर्तनको खेलमा लागेको दावी। र ACC under 19 Asia cup क्रिकेटको दोस्रो सेमिफाइनलमा नेपालले भोलि अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दै जित निकाल्न बलिङसँगै ब्याटिङमा पनि सुधार आवश्यक। नमस्कार, कान्तिपुर डायरीबाट साथी कमला अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
वाम गठबन्धनका तर्फबाट गोर्खा क्षेत्र नम्बर 2 का उम्मेद्वार माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको चुनावी प्रचार टोलीलाई लक्षित गरी गोर्खा नगरपालिका 10 सिर्दी खोलामा आज माइन विस्फोट भएको छ। पुल नजिकै सड़क क्षेत्रमा राखिएको माइन विस्फोट हुँदा बा 2 च 9463 नम्बरको गाडीमा क्षति पुगेको एसपी प्रकाश अधिकारीले बताउनुभयो। विस्फोटमा मानवीय क्षति नभए पनि गाडीका सबै सिसा फुटेको अधिकारीले जानकारी दिनुभयो। चुनावी कार्यक्रमबाट श्रेष्ठ सहितको टोली 12 किलो बजारतर्फ फर्किसकेपछि माइन विस्फोट भएको सहकर्मी सुदीप कैनीले जनाएका छन्। वाम गठबन्धनका नेता विकल कुमार श्रेष्ठ सहितका नेता कार्यकर्ता चढेको सो गाडी पुल नजिक पुगे लगतै विस्फोट भएको क्षेत्र नम्बर 2 का प्रदेशसभा ककी वाम गठबन्धनकी उम्मेद्वार कमला नहर्कीले बताउनुभयो। श्रेष्ठ 12 किलो बजारको बैठकमा सहभागी भएर काठमाडौँ आउने तयारीमा निर्वाचन क्षेत्रबाट हिँडेपछि घटना भएको प्रहरीको भनाइ छ। क्षेत्र नम्बर 2 मा पर्ने घटनास्थल आसपास ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। लोकतान्त्रिक गठबन्धनका तर्फबाट नयाँ शक्तिका बाबुराम भट्टराई र माओवादी केन्द्रका श्रेष्ठ उम्मेद्वार रहेको गोर्खा क्षेत्र नम्बर 2 लाई अति संवेदनशील क्षेत्रको सूचीमा राखिएको छ।
उता चुनावी अभियानका लागि रोल्पा पुगेका सिंचाई राज्यमन्त्री अमरसिंह पुनलाई लक्षित गरी बम प्रहार भएको छ। रोल्पाको दक्षिण भेगको जौली पोखरीमा आज आयोजना गरिएको आमसभामा भाग लिन जाने क्रममा सुवर्णावती गाउँपालिका 1 स्थित भाक्रीवाङ भन्ने स्थानमा राज्यमन्त्री पुनलाई लक्षित गरी सुतली बम प्रहार भएको हो। बम प्रहार भए पनि मानवीय एवं भौतिक क्षति भने नभएको प्रहरीले जनाएको छ। घटनापछि कडा सुरक्षाका बीच पुनको चुनावी टोली गन्तव्यमा पुगेको थियो। बम पड्केको आवाज सुनेको र प्रहरीले कडा सुरक्षा बनाएको पुनसँगै रहेका कंग्रेस नेता शेरबहादुर थापाले जानकारी दिनुभयो। घटनापछि थप सुरक्षाको व्यवस्था मिलाइएको र बम प्रहार गर्ने समूहको खोजी भइरहेको रोल्पाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र फुयालले जानकारी दिनुभयो। यसैबीच बाङलुङमा पनि बम विस्फोट भएको छ। गलकोट नगरपालिका 3 स्थित गलकोट बहुमुखी क्याम्पसमा आयोजना गरिएको वाम गठबन्धनको चुनावी सभालाई लक्षित गरी बम विस्फोट गराइएको प्रहरीको भनाइ छ। दिउँसो 1 बजे कार्यक्रम स्थलदेखि 10 मिटर पर फोहोर फाल्ने स्थानमा बम पड्केको जनाउँदै प्रहरीले मानवीय र भौतिक क्षति भने नभएको उल्लेख गरेको छ।
एकपछि अर्को गर्दै विभिन्न दलका उम्मेद्वारमाथि आक्रमणको क्रम बढेपछि भोजपुरमा सुरक्षा चासो बढेको छ। पार्टीका आधिकारिक उम्मेद्वारदेखि पूर्व संचार मन्त्री समेतलाई लक्षित गरी पछिल्लो समय भएका आक्रमणलाई लिएर भोजपुरका मतदातामा पनि त्रास छाएको छ। थप विवरणसहित भोजपुर सहकर्मी विद्या राई।
दुई हप्ता अघि लोकतान्त्रिक गठबन्धनका तर्फबाट भोजपुर प्रदेश 2 का उम्मेद्वार गोविन्द कार्कीको टक्सालमा रहेको घर नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले कब्जामा लिए। कारण थियो उम्मेदवारी फिर्ता लिन गरेको आग्रह अस्वीकार गर्नु। गत मंगलबार बिहान मात्र टेम्के मयुङ गाउँपालिकामा आयोजित चुनावी सभामा जाँदै गरेको वाम गठबन्धनका प्रदेश 2 का उम्मेद्वार शेरधन राई चढेको गाडीमा एक समूहले बम प्रहार गर्यो। ठूलो क्षति हुनबाट जोगिए पनि राईका अङ्गरक्षक दिल्ली देवकोटाको दाहिने हातमा बमको छर्रा लाग्यो। प्रतिकारमा उनले 21 राउन्ड गोली चलाए। निर्वाचन विरोधी र उम्मेद्वार लक्षित गतिविधि एकपछि अर्को बढ्न थालेपछि जिल्लाको सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। जिल्ला प्रहरी कार्यालयमा राजनीतिक दलहरूसँगको छलफलमा चुनावी कार्यक्रम र उम्मेद्वारहरूको सुरक्षालाई थप कडाई गर्ने निर्णय भए अनुसार सुरक्षा व्यवस्था बलियो बनाइएको प्रमुख जिल्ला अधिकारी चेतराज बरालले बताउनुभयो। छलफलमा दल तथा उम्मेद्वारले प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरूले सुरक्षा व्यवस्थाका लागि प्रशासन र प्रहरी गम्भीर नभएको गुनासो गर्दै सुरक्षाको माग गरेका थिए। बरालका अनुसार शेरधन राईसँग मात्र अङ्गरक्षक रहेकोमा थप 5 जना उम्मेद्वारलाई पनि उपलब्ध गराइएको छ। लोकतान्त्रिक गठबन्धनबाट प्रतिनिधि सभाका उम्मेद्वार उमेश जंग रायमाझी, प्रदेश सभा 1 का अजम्बर राई काङमाङ र प्रदेश सभा 2 का गोविन्द बहादुर कार्कीले अङ्गरक्षक सहितको सुरक्षा व्यवस्था गरिएको छ। यसैगरी वाम गठबन्धनका तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार सुदन राई र प्रदेश सभा 1 का राजेन्द्र राईका लागि समेत अङ्गरक्षक पठाइसकिएको बरालले जानकारी दिनुभयो। चुनावी सभा र कार्यक्रममा सुरक्षाकर्मी थप गरी उम्मेद्वारलाई कार्यक्रम स्थलसम्म पुगेर फर्कने व्यवस्था स्थानीय प्रशासनले गरेको छ। बरालले पूर्व संचार मन्त्री राईलाई आक्रमण गर्नेको पहिचान नजिक पुग्न लागेको बताउनुभयो। राईमाथि भएको आक्रमणको विरोधमा दलहरूले संयुक्त विज्ञप्ति जारी गरेर ज्यान लिने उद्देश्यका साथ संगठित शक्तिबाट सुनियोजित रूपमा सांघातिक हमला भएको भन्दै निन्दा र भर्त्सना गरे। विज्ञप्ति मार्फत दलहरूले निर्वाचनमा उम्मेद्वारहरूको सुरक्षाको भरपर्दो व्यवस्था मिलाउँदै संवेदनशील बन्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्। रेडियो कान्तिपुरका लागि विद्या राई, भोजपुर।
बर्दियाका विभिन्न स्थानबाट नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका 9 जना कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। निर्वाचन बिथोल्ने कार्यमा संलग्न भएको आरोप लगाउँदै प्रहरीले उनीहरूलाई जिल्लाको विभिन्न स्थानबाट नियन्त्रणमा लिएको हो। धनकुटामा पनि निर्वाचन विरोधी गतिविधि गर्ने नेकपाका जिल्ला अध्यक्षसहित 5 जनालाई आज प्रहरीले नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। 1200 मेगावाट क्षमताको बहुचर्चित बुढी गण्डकी जलविद्युत आयोजनालाई धादिङका उम्मेद्वारले प्रमुख चुनावी मुद्दा बनाएका छन्। चिनिया कम्पनी गिजुवालाई निर्माण गर्न दिने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले गरेको निर्णय गत सोमबारको मन्त्रीपरिषद बैठकले खारेज गरिदिएपछि विशेष गरी वाम गठबन्धनका उम्मेद्वारले चुनावी एजेन्डा बनाएका छन्। अझ धादिङका उम्मेद्वारका लागि त सो विषय प्रमुख मसला नै बनेको छ। तर त्यहाँका मतदाता भने आयोजनालाई राजनैतिक दलले आफ्नो पेवा मात्रै ठानेर स्वार्थ अनुकूल प्रयोग गरेको दावी गर्छन्। एक रिपोर्ट।
मुलुककै मुहार फेर्ने अपेक्षा गरिएको बुढीगण्डकी जलविद्युत आयोजनालाई धादिङका उम्मेद्वारले चुनावी रङ दिएका छन्। बुढीगण्डकी चीनको कम्पनी गेजुवालाई बनाउन दिने अघिल्लो सरकारको निर्णय सत्ता सहयात्री माओवादी केन्द्रसँग साँठगाँठ नमिलेपछि प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्री परिषदले उल्टाएको थियो। आयोजना आफ्नै लगानीमा बनाउने भन्दै कंग्रेसले यो पटक वाम किल्ला भत्काउने उद्घोष गरेको छ र सोही अनुसार चुनावी प्रचार गरेको छ। धादिङ क्षेत्र नम्बर 2 का प्रदेश सभा उम्मेद्वार रमेश धमला।
यसलाई हामीले राष्ट्रिय गौरवको योजनाको रूपमा प्रयोग गर्नका निम्ति यहाँ कुनै विदेशी लगानीको खाँचो छैन। हामी राष्ट्रिय उद्यमी र व्यवसायीहरूलाई परिचालन गरेर जनतालाई नै यसको शेरधनी बनाएर हामी यो काम गर्न सक्छौँ। नेपालमा पनि थुप्रै जलस्रोतका विज्ञहरू छन्, उहाँहरूको प्रयोग गर्ने र स्थानीय तहमा रोजगारीको प्रवर्धन गर्ने गरी यो आयोजना सञ्चालित हुनुपर्छ। यो आयोजना धादिङको र नेपालको हुनुपर्छ भन्ने विषयमा हामी प्रष्ट छौँ।
धादिङको चुनावमा सधैँ भाग्यमानी ठहरिएको कम्युनिस्ट गठबन्धनले देउवा सरकारको निर्णयको विरोधमा प्रचार गर्दै कंग्रेसलाई विकास विरोधीको बिल्ला भिराएको छ। वाम गठबन्धनबाट क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेद्वार भूमि त्रिपाठी भन्छन्,
नेपाली काङ्ग्रेस विकास विरोधी पार्टी हो भन्ने कुरा देखियो। विकास चाहँदैन, समृद्धि चाहँदैन भन्ने कुरा उसले यो चुनावको मुखमा आएर देखाएर गरिकन गोर्खा र धादिङको सन्दर्भमा भन्ने हो भने गोर्खा र धादिङका मतदाताले नेपाली काङ्ग्रेसलाई भोट हाल्नु हुँदैन होला। काहीँ प्रश्न उठेको छ, नीतिगत भ्रष्टाचार भएको छ भने त्यसलाई क्वेसन गर्न सकिने ठाउँ, त्यसलाई छलफल गर्न सकिने ठाउँ, एउटा राष्ट्रिय गौरवको आयोजना हो।
धादिङ र गोर्खाको सीमामा अवस्थित राष्ट्रिय प्राथमिकता प्राप्त सो आयोजना निर्माणका लागि तत्कालीन अर्थमन्त्री एवं एमाले नेता विष्णु पौडेलले प्रति लिटर 5 रुपियाँ पेट्रोलियम कर लगाएका थिए। सो कर मात्रै अहिले 10 अर्ब रुपियाँभन्दा माथि उठिसकेको छ। बुझ्न नसकिने कुरा चाहिँ के छ भने एमाले उम्मेद्वार त्रिपाठीले नै अहिले देउवा सरकारले गरेको पछिल्लो निर्णयको विरोध गरेका छन्। निर्माण जिम्मा पाएको चिनिया कम्पनी गेजुवाले पनि प्रभावित क्षेत्रका 3500 परिवारलाई 5 अर्ब रुपियाँ मुआब्जा वितरण गरिसकेको छ। दलहरूले आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्दा आयोजना बन्नेमा शङ्का उब्जिएको बताउँछन् स्थानीय शान्त विक्रम बानिया।
यो राष्ट्रिय गौरवको एउटा आयोजना भएको हुनाले यसलाई राष्ट्रिय रूपमै यो एक किसिमको एउटा प्रतिष्ठाको विषय यसलाई बनाउनु पर्ने थियो। यसलाई अहिले चुनावी मुद्दा स्थानीय तहमा होस् अथवा प्रदेश र केन्द्रको चुनावमा होस्, यसलाई आफ्नो पार्टीले आफ्नो एउटा पेवाको रूपमा र सम्पत्तिको रूपमा र यो चुनावी नारा जस्तो बनाएर लिएर गएको छ। यो जुनसुकै दलहरूले गरे भए पनि त्यति राम्रो विषय चाहिँ होइन। यसको माध्यमबाट चाहिँ आफ्नो राजनीतिक धृष्टता पुरा गर्ने उद्देश्यले मात्रै अगाडि बढेको हामी नागरिकहरूको तर्फबाट चाहिँ हामीले महसुस गरेका छौँ।
बुढीगण्डकीको सपना देखाएर उम्मेद्वारले भोट मागिरहँदा मुआब्जा लिएर बसेका प्रभावित क्षेत्रका बासिन्दाले आफ्नो भविष्य देखेका छैनन्। उनीहरूलाई कहाँ स्थानान्तरण गर्ने ठोस नीति न सरकारसँग छ न त उम्मेद्वारसँग नै। मतदाता फेरि पनि भनिरहेका छन्, नेताको आश्वासन होइन, आयोजना छिटो बन्न पर्यो।
यो राष्ट्रिय गौरवको आयोजना बन्नै पर्छ, यथोचित मात्रामा मुआब्जा पनि पाउनुपर्छ, चाहे काङ्ग्रेसले बनाओस् चाहे माओवादीले बनाओस्। हाम्रो भौगोलिक अवस्था हेरी हामीलाई त्यो आवश्यकता पनि छ र यो आयोजना बन्नुपर्छ। हामीलाई राजनीतिको चाहिँ कुनै भ्यालु नै भएन।
रेडियो कान्तिपुरका लागि हरिहर सिंह राठौरका साथमा दिवा भट्टराई र अनिल परियार, धादिङ।
प्रधानमन्त्री शेरबहादुर देउवाले वामपन्थी गठबन्धनले निर्वाचन जिते देशमा कम्युनिस्ट अधिनायकवाद स्थापना हुन सक्ने आशंकाले जनतामा त्रास फैलिएको दावी गर्नुभएको छ। कैलालीको धनगढीमा आज सञ्चारकर्मीसँग कुरा गर्दै कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले लोकतन्त्रको उपयोग, संरक्षण तथा संस्थागत सुदृढीकरणसँग वामपन्थीको कुनै सम्बन्ध नहुने भएकाले पनि जनतामा त्रास पैदा भएको उल्लेख गर्नुभयो। देउवाले भन्नुभयो, कम्युनिस्ट शासन व्यवस्थाबाट त्रसित जनता लोकतन्त्र नै उपयुक्त हुने भएकाले पनि कंग्रेसको पक्षमा उभिएका छन्। देउवाले विगतका निर्वाचनमा कंग्रेसले पाएको मतभन्दा बढी मत पाउने र कंग्रेस झन बलियो हुने दावी गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले देउवालाई कंग्रेसको अन्तिम प्रधानमन्त्री भनेको विषयमा टिप्पणी गर्दै उहाँले भन्नुभयो, अझै दुई पटक प्रधानमन्त्री हुन्छु, यो क्षेत्रबाट प्रधानमन्त्री हुन सक्ने व्यक्ति तत्काल अर्को कोही पनि देखेको छैन।
एमाले अध्यक्ष केपी शर्मा ओलीले आसन्न निर्वाचन राष्ट्रिय स्वाधीनता र परनिर्भरता बीचको प्रतिस्पर्धा भएको बताउनु भएको छ। वाम गठबन्धनले बागलुङको गलकोटमा आज गरेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वाम गठबन्धनको अब बन्ने बहुमत सरकारले दिगो विकास मार्फत गरिबी अन्त्य गर्ने दावी गर्नुभयो। ओलीले कंग्रेस र लोकतान्त्रिक गठबन्धनलाई विदेशी शक्ति सामु घुँडा टेक्ने राजनीतिक शक्तिको संज्ञा दिनुभयो। देशमा कम्युनिस्टहरूको सरकार आए अधिनायकवाद नभई आर्थिक समृद्धि आउने ओलीको भनाइ थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 70 वर्षको अस्थिर सरकारको भुमरीबाट उम्कन वाम गठबन्धन गरेको उल्लेख गर्नुभयो। उहाँले चुनौतीका बीच संविधान बनाएर देशलाई समृद्धिको दिशामा लैजान खोज्दा पनि शक्ति केन्द्रहरूले अवरोध गर्न खोजेपछि वाम गठबन्धन हुँदै संयुक्त कम्युनिस्ट केन्द्रको निर्माणमा लागेको उल्लेख गर्नुभयो। बहुमतको वामपन्थी सरकारले देशलाई समृद्धिमा लैजान थाल्यो भने 50 वर्षसम्म कंग्रेसमाथि उठ्न नसक्ने दाहालको दावी थियो।
निर्वाचन आचार संहिता विपरीत विभिन्न राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारले सार्वजनिक स्थलमा लगाएका निर्वाचन चिन्ह अङ्कित तुल र ब्यानर स्थानीय प्रशासनले सप्तरीमा हटाउन सुरु गरेको छ। सप्तरी सदरमुकाम राजविराज स्थित गजेन्द्र चोकको स्मारकलाई नै छोप्ने गरी विभिन्न दल र स्वतन्त्र उम्मेद्वारहरूले सयौंको संख्यामा लगाएको निर्वाचन प्रचार र चिन्ह अङ्कित पोस्टर, पम्पलेट, तुल र ब्यानर प्रहरीले हटाएको हो। जिल्ला प्रमुख निर्वाचन अधिकृत हरिशचन्द्र ढुङ्गाना सहित सुरक्षा अधिकारीले तुल र ब्यानर हटाउँदै निर्वाचन आचार संहिता पालना गर्न सबैलाई आग्रह समेत गर्नुभयो। यस्तै ग्रामीण क्षेत्रमा पनि आचार संहिता विपरीतका प्रचार सामग्री हटाउन स्थानीय प्रहरी इकाइहरूलाई निर्देशन दिएको प्रहरी उपरीक्षकको भनाइ छ।
सबै प्रकारको खोपको मात्रा पूरा गर्ने बालबालिकाको संख्या पछिल्लो 5 वर्ष 9% कमी आएको एक अध्ययनले देखाएको छ। हालै सार्वजनिक नेपाल जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षणले सन् 2011मा 87% रहेको खोप प्रयोग गर्नेको संख्या 2016मा आइपुग्दा 78%मा झरेको देखाएको हो, जसमा डीपीटी र पोलियो खोपको तेस्रो मात्रा पूरा नगर्ने बालबालिकाको संख्या पछिल्लो 5 वर्ष क्रमशः 5 र 4%ले कमी आएको छ। सबै प्रकारको खोपको मात्रा पूरा गर्ने बालबालिकाको संख्यामा कमी आए पनि खोपको पहुँच भने 2%ले बढेको छ। सर्वे अनुसार 1% बालबालिका मात्रै पूर्ण रूपमा वञ्चित छन् भने 18% बालबालिकाले खोपको मात्रा पूरा नगर्ने गरेको पाइएको छ। बाल स्वास्थ्य महाशाखा अन्तर्गतको खोप शाखा अधिकृत बसन्त श्रेष्ठले विगत 5 वर्षमा तराई क्षेत्रमा भएको बन्द हडतालले खोपको मात्रा पूरा गर्ने बालबालिकाको संख्यामा कमी आएको बताउनुभयो। यद्यपि पछिल्लो तथ्याङ्कमा थप अध्ययन आवश्यक रहेको श्रेष्ठको भनाइ छ। सन् 1996बाट खोपको मात्रा पूरा गर्ने बालबालिकाको संख्या बढ्दै गए पनि पछिल्लो समय जन्मदरमा आएको कमीका कारण प्रयोग गर्ने बालबालिकाको संख्या समेत घटेको अध्ययनले देखाएको छ।
कर फर्स्यौट आयोगका अध्यक्ष लम्बध्वज महत र सदस्य उमेश ढकालमाथि विशेष अदालतमा बयान सुरु भएको छ। महत र ढकालले हिजो विशेष अदालतमा आत्मसमर्पण गरेका थिए। उनीहरूले आफूहरूमाथि म्याद जारी गरेकाले बयानका लागि उपस्थित भएको बताएको अदालतले जनाएको छ। फरार रहेका महत र ढकाल समेत पक्राउ परेपछि कर फर्स्यौटका क्रममा भएको आर्थिक अनियमितताबारे आजबाट बयान सुरु भएको विशेष अदालतका प्रवक्ता नगेन्द्र पोखरेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक अनुगमन प्रणाली लागू गर्ने भएको छ। विभागले राष्ट्रिय कर दिवसका अवसरमा भोलिदेखि बीजक प्रणाली कार्यान्वयनमा ल्याउन लागेको हो। कम्प्युटर बिलिङका लागि स्वीकृति लिएका सबै करदातालाई सो प्रणालीमा ल्याउन कर दिवसका अवसरमा भोलि एकजना करदाताबाट औपचारिक रूपमा कार्यान्वयनमा ल्याउने विभागका सूचना अधिकारी यज्ञ प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। सो प्रणाली कार्यान्वयनमा आएसँगै रियल टाइम बिलिङको विभागलाई जानकारी हुने र जति करदाता जोडिन्छन् ती सबैको बिल काट्ने बित्तिकै विभागमा प्रत्यक्ष जानकारी पुग्ने उहाँले बताउनुभयो। सूचना अधिकारी ढुङ्गेले केन्द्रीय बिलिङ प्रणालीले काटिएको बिल र उठेको रकमका बारेमा केन्द्र स्तरबाटै अनुगमन हुने बताउनुभयो।
पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि नेपाल विद्युत प्राधिकरण र चीनको थ्री गर्जेज बीच संयुक्त लगानी गर्ने सम्बन्धी सम्झौता भएको छ। प्राधिकरणको केन्द्रीय कार्यालयमा दुई कम्पनी बीच आज सम्झौता पत्रमा हस्ताक्षर भएको हो। 750 मेगावाटको सेती जलविद्युत आयोजना निर्माणका लागि प्रारम्भिक हस्ताक्षर भएको 10 महिनापछि आज अन्तिम रूप दिइएको प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो।
रूपन्देहीको भैरहवामा चौथो राष्ट्रिय औद्योगिक व्यापार मेला सुरु भएको छ। उद्योग व्यापार संगठन रूपन्देहीको आयोजनामा सुरु मेलामा कृषि, खाद्य, लत्ता कपडा, पर्यटन, सूचना प्रविधि लगायत गरी करिब 400 स्टल छन्। मेलाले स्वदेशी उत्पादनको बजार प्रवर्धन, उद्योगी र उपभोक्ता बीच सम्बन्ध बढाउने र पर्यटनको विकास र प्रवर्धनमा योगदान पुर्याउने आयोजकले दावी गरेको छ। 12 दिनसम्म चल्ने मेलामा 3 लाख दर्शकले अवलोकन गर्ने र 60 देखि 65 करोडको आर्थिक कारोबार हुने आयोजकको लक्ष्य छ। बेलहिया नाकाबाट आउने पर्यटकलाई महोत्सव अवलोकन सहित लुम्बिनी र तिलौराकोट दर्शनको पर्यटन प्याकेज बनाइएको छ। इन्डो नेपाल महिला तथा पुरुष कुस्ती प्रतियोगिता मेलाको आकर्षकको रूपमा रहेको आयोजकले जनाएको छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से आज दोहोरो अङ्कले ओह्रालो लागेको छ। यो साता लगातार 3 दिन वृद्धि भएको बजार परिसूचक आज 15.73 अङ्कले घटेर 1489.6 बिन्दुमा पुगेको छ। कारोबार भएका सबै 10 कम्पनी समूहका उपसूचकमा गिरावट आएकाले बजार परिसूचक हिजोको तुलनामा 1.5% घटेको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। सत्ता परिवर्तनको खेलमा लागेको आरोप लगाउँदै कम्बोडियाको सर्वोच्च अदालतले विपक्ष दल कम्बोडियन नेसनल रेस्क्यू पार्टी CNRP लाई विघटन गर्ने आदेश दिएको छ। अदालतले सत्ता परिवर्तन गराउन खोजेको आरोप लगाउँदै CNRP लाई त्यहाँको अदालतले विघटन गर्ने आदेश सुनाएको हो। विपक्षी दल CNRP ले भने आरोपको खण्डन गर्दै राजनीतिक आड़मा सर्वोच्चले निर्णय गरेको बताएको छ। सर्वोच्चले CNRP लाई विघटन गरेसँगै आगामी वर्ष हुने निर्वाचनमा सरकारको प्रतिस्पर्धी नहुने देखिएको बीबीसीले उल्लेख गरेको छ। कम्बोडियामा प्रधानमन्त्री हन सेनले 32 वर्ष यता शासन गर्दै आउनु भएको छ। सेनालाई अदालत र सुरक्षा फौजमा पकड जमाउँदै सदुपयोग गर्ने गरेको आरोप लाग्दै आएको छ। CNRPले अप्रत्याशित रूपमा सन् 2013मा भारी मतले बीच जित हात पारेपछि आगामी चुनाव समेत भाग लिन तयारी गरेको थियो। आगामी राष्ट्रिय सभा निर्वाचनका लागि 130 सीट मध्ये CNRP का निर्वाचित प्रतिनिधिले 55 सीट गुमाउने भएका छन्। CNRP का प्रमुख नेता सहित दर्जनभन्दा बढी सांसदले अदालतको आदेश आउनु अगाडि देश छाडेका छन्। कम्बोडियामा आगामी 5 वर्षसम्म 100 भन्दा बढी पार्टीलाई राजनीतिमा प्रतिबन्ध लगाइएको छ।
अब खेल प्रसङ्ग। मलेसियामा जारी ACC under 19 Asia cup क्रिकेटमा पहिलो पटक सेमिफाइनल पुगेको नेपालले भोलि बलियो प्रतिद्वन्द्वी अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। पछिल्लो समय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालका लागि तगारो बन्दै आएको अफगानिस्तानलाई पराजित गर्न सहज भने नेपाललाई पक्कै छैन। उच्च फर्ममा रहेका अफगानी ब्याट्सम्यानलाई रोक्न नेपाली बलरहरू सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, साहब आलम, कमल सिंह ऐरीलाई कडै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। मलेसिया विरुद्धको खेलमा 5 विकेट लिएका लामिछानेको फर्म अफगानिस्तान विरुद्धको भोलिको खेलका लागि महत्त्वपूर्ण हुनेछ। यस्तै नेपाली इनिङ्समा ओपनरहरूको गतिलो साझेदारी नेपालको जितको आधार बन्न सक्नेछ। युएई विरुद्धको खेलमा 38 बलमा 105 रन बनाएका अब्दुल रसुल र विस्फोटक ब्याटिङ गर्दै 59 रन बनाएका रहमानुल्लाह गुरवाजलाई रोक्न नेपाललाई जरुरी छ। बलिङमा मात्र भर पर्ने नेपाली क्रिकेटका लागि भोलि जितेन्द्र सिंह, कप्तान ऐरी, अनिल कुमार शाह, आसिफ शेख, रोहित कुमार पौडेल जस्ता भरपर्दा ब्याट्सम्यानले जादुगरी ब्याटिङ गर्न आवश्यक देखिन्छ। सेमिफाइनल पुग्ने लक्ष्यसहित मलेसिया उडेको नेपालले भोलिको सेमिफाइनलमा चमत्कारी प्रदर्शन गर्न सके एसिया कपको फाइनलमा पुग्दै अर्को इतिहास रच्नेछ। भोलिको विजेताले उपाधिका लागि आगामी आइतबार पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो सेमिफाइनलमा आज बंगलादेशलाई डकवर्थ लुइसका आधारमा 2 रनले पराजित गर्दै पाकिस्तान उपाधि नजिक पुगेको हो।
सीएमजी संकटा क्लब प्रथम चन्द्रागिरी गोल्ड कप प्रतियोगिताको सेमी फाइनल प्रवेश गरेको छ। राजधानीको नैक्यापमा जारी प्रतियोगितामा संकटाले विभागीय टोली नेपाल पुलिस क्लबलाई 2-0ले पराजित गर्दै सेमी फाइनलको यात्रा सुरक्षित गरेको हो। संकटाले अब सेमी फाइनलमा फ्रेन्ड्स क्लबको सामना गर्नेछ। फ्रेन्ड्सले आयोजक ब्राइट युथ क्लबलाई पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको हो। प्रतियोगितामा भोलि हिमालयन शेर्पा र एपीएफ क्लब आम्ने सामने हुनेछन्। उता आयोजक Satakshi Dham sporting club Satakshi gold कपको सेमी फाइनलमा प्रवेश गरेको छ। झापाको झिलझिलेमा आज भएको खेलमा आयोजक शताक्षीधाम स्पोर्टिङ क्लबले काठमाडौँको चर्च बोइज युनाइटेडलाई 3-0 गोलले पराजित गरेको हो। प्रतियोगितामा भोलि मोरङ 11 र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुनेछ।
भारत असमको गुवाहाटीमा आगामी आइतबारदेखि हुने आइवा युथ वुमन विश्व च्याम्पियन बक्सिङ प्रतियोगितामा सहभागी हुन 7 सदस्यीय नेपाली बक्सिङ टोली आज देशतर्फ प्रस्थान गरेको छ। 4 जना खेलाडीसहित 7 सदस्यीय नेपाली टोलीले आज जिल्ला विकास समिति खेलकुद समितिले झापाको काँकरभिट्टामा विदाई गरेको हो। टोलीमा प्रशिक्षक नवीन तण्डुकार र किशोर कुमार लिम्बू तथा खेलाडीहरू अस्मिता दुलाल, सन्जुमाया थिङ, कुसुम तामाङ र सिसम थापा रहेका छन्।
बारम्बार वर्षाले प्रभावित श्रीलंका विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इन्डियाले खराब सुरुवात गरेको छ। वर्षाका कारण 11 ओभर 5 बलको खेल मात्र सम्भव भएको पहिलो दिन आज इन्डियाले 3 विकेटको क्षतिमा 17 रन बनाएको छ। Lokesh Rahul golden duck out भएको इन्डियन इनिङ्समा क्याप्टन विराट कोहलीले 11 बलमा खातै खोल्न सकेनन्। शिखर धवन 8 रनमा आउट भए। तिनै विकेट सुरुङ्गा लकमलले लिएका छन्। इन्डिया भ्रमणमा रहेको श्रीलंकाले 3-3 वटा टेस्ट, वन डे र 20-20 म्याचमा प्रतिस्पर्धा गर्नेछ।
हवस् त कान्तिपुर डायरी यहीँ सकिन्छ। कमला र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।